विश्वासको मत लिएपछि मात्रै सरकारलाई पूर्णता दिने प्रधानमन्त्रीको तयारी। ज्योति मगरले अपशब्द बोल्दै ज्ञानेन्द्र शाहीलाई फेसबुकमै गरिन् गाली। रासायनिक मलमा मूल्यवृद्धिको विरोधमा राप्रपा माइतीघरमा प्रधानमन्त्रीको राजीनामा माग्दै प्रदर्शन। सत्ता भागबण्डामा सकस, दबावमा प्रचण्ड। बैंकहरूले घटाएको ब्याजदर आजदेखि लागू, कसको कति पुग्यो त? सबै सरकारी गाडीमा फागुनसम्म इम्बोस नम्बर प्लेट जडान गर्ने घोषणा असफल। सुनिता डंगोलको नेतृत्वमा उपत्यका उपप्रमुख सञ्जाल गठन। विप्लव र कर्णजित नेतृत्वको दुई पार्टीबीच एकता। आज पत्रकार सम्मेलन। जेठ 1 गतेबाट ल्यान्डफिल साइट बन्द गर्ने प्रभावित सरोकारवाला समितिको चेतावनी। ठमेल क्षेत्रका घर टहरालाई महानगरपालिकाले निकाल्यो 15 दिने सूचना। प्रधानमन्त्री मोदीको सुरक्षामा हेलचक्राइ गर्ने 9 प्रहरी अधिकारीमाथि कारवाही गरिँदै पानीको मूल प्रयोगमा दुई नगरपालिका बीच विवाद। म्याग्दीको रत्ने चौरमा खानेपानी हाहाकार। हेटौडा बजार क्षेत्रका तार भूमिगत गर्ने उपमहानगरको निर्णय। उपराष्ट्रपति निर्वाचनको नमुना मतपत्र सार्वजनिक। इमरान खानलाई पक्राउ गर्न गएको प्रहरी र पार्टी समर्थकबीच झडप। अमेरिकी ड्रोन रुसी विमानसँग ठोकिएर समुद्रमा खसेपछि बढ्यो रुस अमेरिकी टकरावको जोखिम। छिटो विवाह गर्दा बुझ्न नसकेपछि हामी अलग भयौँ, वर्षा शिवाकोटीको भनाई। उपराष्ट्रपतिका उम्मेद्वार राम सहायलाई समर्थन गर्ने काङ्ग्रेसको निर्णय। वीर अस्पतालमा बर्न वार्ड हुँदै मलावी र मोजाम्बिकमा चक्रवात फ्रेडीबाट 210 जनाको मृत्यु लगायतका आज दिनभरका केही महत्त्वपूर्ण खबर अपडेटहरू आजको यस भिडियोमा। अब खबर विस्तारमा। सरकारले कृषि क्षेत्रलाई व्यवस्था गरेको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीको भातृ सङ्गठन प्रजातन्त्र किसान सङ्गठनले आज विरोध प्रदर्शन गरेको छ। राप्रपाले सरकारको रासायनिक मलको मूल्य बढाएको भन्दै राजधानीमा प्रदर्शन गरेको हो। माइतीघरमा भेला भएर उनीहरूले सरकारलाई मूल्यवृद्धि फिर्ता लिन माग गरेका थिए। उनीहरूले कृषि मन्त्रालयको समेत जिम्मेवारी सम्हालिरहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा समेत मागेका थिए। सरकारले केही दिन अघि रासायनिक मलको खरिदमा कृषकलाई दिँदै आएको अनुदान घटाएको थियो। रासायनिक मलमा यसअघि समग्रमा 70.82% बराबर अनुदान दिइरहेकोमा अब 59.04% कायम गरिएको कृषि मन्त्रालयले जनाएको थियो। जसअनुसार साबिकभन्दा युरिया प्रति किलो 11 रुपियाँ, डिएपी प्रति किलो 7 रुपियाँ र पोटास प्रति किलो 9 रुपियाँ महँगो भएको थियो। रासायनिक मलको अभाव भइरहँदा मलकै मूल्य बढाएको भन्दै सरकारको आलोचना पनि भइरहेको छ। त्यस्तै काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलको नेतृत्वमा उपत्यका उपप्रमुख सञ्जाल गठन भएको छ। मंगलबार भएको उपत्यका नगरपालिका उपप्रमुखहरूको बैठकले सञ्जाल गठन गरेको हो। उपप्रमुखहरूको कामको विषयमा छलफल गर्ने, काममा एकरूपता ल्याउन, साझा सवालमा सहकार्य र समन्वय गर्न सञ्जाल गठन गरेको डंगोलले जानकारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। एउटै भूगोलमा प्रशासनिक विभाजनबाट गठन गरिएका पालिकाहरूको कार्य सम्पादनमा एकरूपता ल्याउन सञ्जालको महत्त्वपूर्ण भूमिका हुने भएर हामीले गठन गरेका हौँ, डंगोलले भनेकी छन्। सञ्जालको हरेक महिना बैठक बस्ने तय भएको छ। त्यस्तै केही समय अगाडि ज्ञानेन्द्र शाहीले ऋषि धमलासँग दिएको अन्तर्वार्तालाई लिएर गायिका ज्योति मगरले अपशब्द बोल्दै ज्ञानेन्द्र शाहीलाई गाली सहित एक स्टाटस लेखेकी छन्। उक्त अन्तर्वार्तामा जसमा ज्ञानेन्द्र शाहीसँग ऋषि धमलाले अन्तर्वार्ता लिँदा विभिन्न प्रश्नहरू गरेका थिए। त्यसै क्रममा उक्त अन्तर्वार्तालाई लक्षित गर्दै ज्योति मगरले आफ्नो फेसबुकमा स्टाटस लेखेकी हुन्। उनले लेखेकी छन्, बाफ्रे ज्ञानेन्द्र शाहीजीले त ऋषि धमलालाई प्रश्न गरेको नेपाल कोले बनाएको जवाफ दिनुहोस् रे। यस्ता नेता जसले आफूलाई बौद्धिक महान र राष्ट्रवादी ठान्छन् बरै देश राजाले बनाएको रे। डुरट you man. देश भनेको भूगोलभित्र पर्ने कुनै निश्चित सीमाभित्र तोकिएको एक भाग हो, जसलाई त्यहाँको भौगोलिक परिवेश, त्यहाँको प्रकृति र त्यहाँको सरकार, संस्कार, संस्कृति, भाषा र भेषले निर्धारित गर्दछ। अनि बल्ल देश बन्छ, देशमा सिस्टम बन्छ र सिस्टम बनाउने प्रणालीलाई राजनीति भन्छन्, जुन राजनीतिलाई फोहोर बनाएर तपाईँहरू सोझा जनताको भावनामाथि खेल्दै हुनुहुन्छ। दुई चारवटा किताब पढेर दुई चारवटा हिस्ट्री पढेको छु भन्दैमा ऋषि धमलालाई चुड्की बजाउँदैमा हामी सबै अर्थात् नेपाली जनतालाई बेकुफ बनाउन चाहिँ पाइँदैन ल। ज्ञानेन्द्र बेबी, मलाई थाहा छ त तपाईँहरू राष्ट्रवादको खोक्रो नारा लगाएर मिडियाको जनताको अटेन्सन लिने मात्रै हो। देश बनाउने त होइन, भारतले नेपाल बन्नै दिँदैन, नेपालमा शान्ति कायम हुँदै दिँदैन, नेपालमा शान्ति कायम हुनै दिँदैन। नेपाली नेता र जनतालाई देशको माया छ भने अर्को देशमा डिपेन्डेन्ट हुन छोडौँ, सबै सन्धि तोडौँ, जिरोबाट सुरु गरौँ। यो चाहिँ मेरो व्यक्तिगत विचार भनेर उनले लेखेकी छन्। दर्शकवृन्द, यो विचारमा तपाईँको धारणा के छ कृपया कमेन्ट गर्नुहोला। त्यस्तै उपराष्ट्रपति निर्वाचन लगतै मन्त्रीपरिषद विस्तार गर्ने बताएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई यति बेला शक्ति बाँडफाँडको विषयले पिरोलिरहेको छ। गठबन्धनमा आबद्ध दलहरूको सङ्ख्या अधिक भएकाले पनि सहजै शक्ति बाँडफाँड विषय टुङ्गोमा पुग्न कठिन छ। यस्तोमा प्रचण्डलाई पावर सेयरिङको उल्लङ्घन समाधान गर्न र मन्त्री परिषदलाई पूर्णता दिन सहज भने छैन। नेकपा एमाले, राप्रपा र रासपा जस्ता दलहरूबाट बाहिरिएपछि यतिबेला 16वटा मन्त्रालय नेतृत्वविहीन छन्। गृह, अर्थ, परराष्ट्र, स्वास्थ्य, शिक्षा जस्ता महत्त्वपूर्ण मन्त्रालयले मात्रै होइन, अन्य मन्त्रालयले समेत नेतृत्व नपाउँदा सरकारको काम कारबाही प्रभावकारी हुन सकिरहेको छैन, जसको प्रत्यक्ष मारमा नागरिक परेका छन्। यस्तोमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई मन्त्रालय भागभन्डा मिलाउने सकस देखिएको छ। त्यसैगरी नेतृविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी र कर्णजित बुढा अध्यक्ष रहेको नेकपा माओवादी समाजवादी बीच आज एकता हुँदैछ। नेकपा प्रसार विभाग इन्चार्ज अनिल शर्माका अनुसार कमलादी स्थित प्रज्ञा भवनमा आज दिउँसो 2 बजे पत्रकार सम्मेलन गरी पार्टी एकताबारे जानकारी गराइनेछ। त्यस्तै नायिका वर्षा शिवाकोटीको विवाह 10 महिनामै टुटेको छ। गत वैशाखमा अमेरिका निवासी आशिष गेलालसँग विवाह गरेकी वर्षाको विवाह टुटेको बताइएको छ। सोमबार आशिषको एक आफन्तको फेसबुकमा उनले एक युवतीसँग विवाह गरेको तस्बिर र भिडियो बाहिरिएपछि वर्षाको विवाह टुटेको पुष्टि भएको हो। सोमबार बाजा बजाएर आशिषले समीक्षासँग विवाह गरेको तस्बिर भिडियो फेला पारेकाले नायिका वर्षा शिवाकोटीको विवाह वैवाहिक सम्बन्ध समाप्त भएको पुष्टि हुन्छ। वर्षाले सामाजिक सञ्जालमा गत वैशाखमा गेलालसँग विवाह भएको सार्वजनिक गर्दै लेखेकी थिइन्। परिवार र निकट साथीहरूका माझमा 2022 अप्रिल 22मा बिहेको खबर सार्वजनिक गर्न पाउँदा खुसी छौँ। हामीले नयाँ जिन्दगीको सुरुवात गरेका छौँ। तपाईँहरू सबैले माया र सद्भावका कारण सहयोगका लागि धेरै धेरै धन्यवाद समेत उनले भनेकी थिइन्। त्यस्तै फागुनसम्म सबै सरकारी गाडीमा इम्बोस नम्बर प्लेट जडान गर्ने यातायात व्यवस्था विभागको घोषणा असफल भएको छ। विभागले गत मङ्सिरमा नै सूचना जारी गरेर फागुनसम्म सबै सरकारी गाडीमा इम्बोस नम्बर जडान गर्ने योजना गरेको थियो, तर जम्मा 8000 सरकारी गाडीमा मात्रै इम्बोस प्लेट जडान भएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको कार्तिक 28 गतेको बैठकले सञ्चालन गरेका सबै सरकारी स्वामित्वका सवारी साधनमा फागुनसम्म इम्बोस नम्बर प्लेट जडान गरिसक्नुपर्ने निर्णय गरेको थियो। त्यसपछि आम नागरिकलाई इम्बोस नम्बर प्लेट जडान गर्न अनिवार्य गर्ने योजना विभागको रहेको थियो। सरकारी गाडीले अनिवार्य रूपमा इम्बोस नम्बर प्लेट जडान गर्ने सवारी तथा यातायात व्यवस्था ऐन 2049 को अनुसूची 2 अनुसार निर्णय भएको थियो। विभागका अनुसार ठेक्का भएदेखि अहिलेसम्म 6 वर्षको अवधिमा कुल 42,873 सवारी साधनमा इम्बोस नम्बर प्लेट जडान भएको छ। त्यसै बन्सरी डाँडा ल्यान्डफिल साइट प्रभावित क्षेत्र सरोकार समितिले जेठ 1 गतेबाट साइट बन्द गर्ने चेतावनी दिएको छ। प्रभावित क्षेत्र मानव बस्ती रहित कायम गर्ने वा फोहोर मैला निषेधित क्षेत्र भन्ने बारे वैशाख मसान्तभित्र विश्वासयोग्य कुनै कदम नचाली सधैँका लागि बन्द गर्ने चेतावनी दिएको हो। संयोजक श्रीराम ढुङ्गाना र उपसंयोजक सनत उप्रेतीले प्रधानमन्त्री कार्यालय र काठमाडौँ महानगरलाई स्वच्छ वातावरणमा बाँच्न पाउने नागरिकको मौलिक हक हनन नगर्न आग्रह गरेको छ। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभामा विश्वासको मत लिने तयारी अघि बढाएका छन्। नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारबाट बाहिरिएसँगै समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिन लागेका हुन्। प्रधानमन्त्रीले विश्वासको मत लिएपछि मात्रै सरकारले पूर्णता पाउने काङ्ग्रेस प्रवक्ता प्रकाश शरण महतले बताएका छन्। पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकपछि उनले भने विश्वासको मत लिइसकेपछि सरकारमा जानेबारे छलफल अघि बढ्छ। चैत 6-7 गतितिर विश्वासको मत लिने कुरा छ, त्यसमा प्रधानमन्त्रीज्यूले नै निर्णय गर्नुहोला उनले भनेका छन्। त्यस्तै ब्याङ्कहरूले आज चैत गतेदेखि मुद्दती निक्षेपको ब्याजदर यथावत राख्दै बचतको ब्याजदर घटाएका छन्। फागुनमा 6.42देखि 8.42% ब्याज दिएका ब्याङ्कहरूले चैतदेखि 6देखि 8% ब्याजदर कायम गरेका छन्। ब्याङ्कहरूले रेमिट्यान्स बचत र मुद्दतीमा भने 1% बिन्दुले थप ब्याजदर दिनुपर्ने राष्ट्र ब्याङ्कको व्यवस्था अनुसार सोही ब्याजदर प्रकाशित गरेका छन्। नेपाल बैंकर्स सङ्घले चैतमा मुद्दती निक्षेपको यथावत राख्दै बचतको ब्याजदर घटाउने निर्णय गरेको थियो। सोही अनुसार ब्याङ्कहरूले बचतको ब्याजदर घटाएका हुन्। ब्याङ्कहरूले सोही सीमाभित्र रहने गरी बचतमा न्यूनतम 6% कायम गरेर मुद्दतीको 11% ब्याजदर यथावत राखेका हुन्। वाणिज्य ब्याङ्कले बचतको मात्रै ब्याजदर घटाए पनि विकास ब्याङ्क र वित्त कम्पनीले भने मुद्दतीको ब्याजदर पनि सामान्य घटाएका छन्। विकास ब्याङ्कको मुद्दतीको ब्याजदर 11.75%बाट 11.60% कायम गर्दा 11.75%बाट 11.60% कायम गर्दा बचतमा फागुनसम्म 6.75देखि 8.75% थियो। आज चैत 1 गतेबाट 6.6देखि 8.6% कायम भएको छ। त्यस्तै जिल्लाको बेनी नगरपालिका 1 रत्नेचौरमा खानेपानी अभाव भएको छ। बागलुङ नगरपालिका 5 स्थित कमेरोको मूल प्रयोजन विषयमा विवाद हुँदा बागलुङ नगरपालिकाले मुहानको संरचना भत्काएसँगै रत्नेचौरमा खानेपानी अभाव भएको हो। 2023 सालदेखि खनाराम थापा र उनका परिवारका सदस्यहरूको लिखित अनुमति 2053 सालमा जग्गा धनीलाई नगद 12,000 बुझाएर रत्नचौरवासीले वर्षौंदेखि उपभोग गर्दै आएका थिए। उक्त मूलको पानी बागलुङ नगरपालिकाले वडा नम्बर 4 उपल्ला चौरको बजारमा लैजान खानेपानी मुहान बागलुङ नगरपालिकाको अगुवाईमा केही समूहले भत्काएपछि विवाद चर्किएको हो। 2023देखि खनाराम थापा र उनका परिवारका सदस्यको लिखित अनुमतिमा उपयोग गर्दै आएको खानेपानी रत्नेचौरवासीको सहमति बिनै वडाका जनप्रतिनिधिहरूको नेतृत्वमा ट्याङ्की र मुख्य पाइपलाइनमा क्षति पुर्याएपछि रत्नचौरमा करिब एक सातादेखि खानेपानीको आपूर्ति बन्द भएको हो। त्यस्तै रुसको Su-27 लडाकु विमानसँग ठोकिएर एक अमेरिकी ड्रोन ब्ल्याक सीमामा खसेपछि अमेरिका र उसका सहयोगीहरूले रुसको विरोध गरिरहेका छन्। अमेरिकाका अनुसार अन्तर्राष्ट्रिय हवाई क्षेत्रमा ड्रोनले नियमित उडान गरिरहेको थियो। सो क्रममा MQ-9 reaper ड्रोनलाई बाधा पुर्याउन खोज्दा ड्रोन ब्ल्याकमा सीमामा खसेको थियो। रुसले भने ड्रोन तेज गतिमा भएका कारण मार्ग परिवर्तन गर्ने क्रममा समुद्रमा खसेको जनाइएको छ। रुसी मन्त्रालयका अनुसार अमेरिकी रिपर ड्रोनले ट्रान्सपोन्डर बन्द गरेर उडिरहेका कारण ड्रोन त्यहाँ थियो भनेर रुसी पाइलटलाई थाहा भएन। सोही कारण दुर्घटना हुन पुग्यो। रुसले अमेरिकी गल्तीकै कारण यस्तो हुन पुगेको जनाएको छ। यस्ता आक्रामक ड्रोनहरू नजिक हुँदा पनि रुसी हवाई सेनाका पाइलटहरूले आक्रमण नगर्नु त्यो रुसको व्यावहारिक र व्यावसायिक कार्य भएको एन्टोनोभको भनाइरहेको छ। उता अमेरिकाले उक्त ड्रोन खोज्न थालेको छ। आफूबाहेक अरूको हातमा ड्रोन पुगेमा त्यहाँ भएका जानकारीहरू चोरी हुन सक्ने अमेरिकी आशंका छ। अमेरिकासँगै अस्ट्रेलिया र बेलायतले यस विषयमा रुसको विरोध जनाइरहेको छ। त्यस्तै पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई पक्राउ गर्न लाहोरस्थित उनको निवासमा पुगेको प्रहरी पार्टीका समर्थक बीच निवास बाहिर झडप भएको छ। झडपका क्रममा थुप्रै मानिस घाइते भएको पाकिस्तानी सञ्चार माध्यमले जानकारी गराएका छन्। खानका समर्थकहरूलाई तितरबितर पार्न प्रहरीले असुर ग्यास समेत प्रहार गरेको छ भने खानका समर्थकहरूले पनि प्रहरीमाथि इँटा र ढुङ्गा ढुङ्गा प्रहार गरेका थिए। आफ्ना नेतालाई गिरफ्तार गर्न नदिने समर्थकहरूको अडानका कारण मङ्गलबार साँझदेखि सुरु भएको तनावपूर्ण स्थिति 12 घण्टापछि पनि समय बितिसक्दा पनि जारी रहेको छ। यसैबीच बुधबार बिहानै 4:20 खानले आफ्ना समर्थकहरूलाई सम्बोधन गर्दै आफूलाई गिरफ्तार गर्ने थप प्रयास जारी रहेको बताएका छन्। भिडियो सन्देशमार्फत सम्बोधन गर्दै खानले मङ्गलबारको अवस्थाले भारतले अवैधानिक रूपमा कब्जामा लिएको जम्मू कश्मीरको स्थिति सरह भएको बताएका छन्। त्यस्तै काठमाडौँ महानगरपालिकाको ठमेल क्षेत्रमा नक्सा पास नगरी निर्माण रहेका घर टहरा खाली गर्न 15 दिने सूचना जारी गरेको छ। बुधबार गोरखापत्रमा सूचना प्रकाशित गर्दै नक्सा पास नगरी निर्माण भएका घर टहरामा व्यवसाय सञ्चालन गरी आएका व्यवसायीले करिब 2 वर्षदेखि भाडा रकम नतिरी जबरजस्ती स्थान ओगटी भाडा रकम माग्दा विभिन्न धाक धम्की दिएको उल्लेख गर्दै 15 दिनभित्र महानगरपालिकाको वडा नम्बर 16 को कार्यालयमा उपस्थित हुन भनिएको छ। सूचनामा भनिएको छ, नक्सा पास नगरी निर्माण भएका घर टहराहरूमा व्यवसाय सञ्चालन गरी आएका व्यवसायीले करिब 2 वर्षदेखि भाडा रकम नतिरी जबरजस्ती स्थान ओगटी भाडा रकम माग्दा विभिन्न धाक धम्की दिएको तथा नेपालको संविधान प्रदत्त सम्पत्ति सम्बन्धी हक उपयोग गर्नबाट जग्गाधनी वञ्चित हुन पुगेकाले काठमाडौँ महानगरपालिका घर बहाल व्यवस्था निर्देशिका 2079 को दफा 27 उपदफा 3 बमोजिम निम्न व्यवसायीहरूलाई यस कामपा 26 वडा कार्यालयमा 15 दिनभित्र उपस्थित हुन अनुरोध गरिन्छ, सूचनामा भनिएको छ। त्यस्तै भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको सुरक्षामा हेलचक्र्याई गर्ने 9 सुरक्षा अधिकारी कारवाहीमा पर्ने भएका छन्। गत वर्ष प्रधानमन्त्री मोदीको पन्जाब भ्रमणका क्रममा सुरक्षा कमजोरी भएको थियो। पन्जाब चुनाव प्रचार प्रसारमा जाँदा किसानको भिडले सडकमा अवरोध गरेको थियो। प्रधानमन्त्री मोदीको यात्रा करिब 20 मिनटसम्म रोकिएको थियो। त्यतिबेला पन्जाबमा भारतीय काङ्ग्रेस नेतृत्वको सरकार थियो। घटनामा मुख्य सचिव Aniruddha Tiwari, DGP N Chattopadhyay, SSP Harmandeep Singh, त्यस्तै डिप्टी आइजी सुरजित सिंहलाई दोषी देखाइएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। घटनामाथि छानबिन गर्न सर्वोच्च अदालतले अवकाशप्राप्त न्यायाधीश इन्दु मल्होत्राको नेतृत्वमा 5 सदस्यीय टोली गठन गरेको थियो। छानबिन टोलीले प्रतिवेदन बुझाइसकेको छ। रिपोर्टका आधारमा केन्द्रीय गृह सचिव अजय भल्लाले पन्जाबका मुख्य सचिव विजय कुमार जङ्जुवालाई दोषीमाथि कारबाही प्रक्रिया अगाडि बढाउन पत्राचार गरेका छन्। त्यस्तै हेटौडा महानगरपालिकाले मुख्य बजार क्षेत्रको बाहिर देखिएका तारलाई भूमिगत गर्ने जनाएको छ। भद्रगोल देखिएका तारका कारण बजार क्षेत्रको सौन्दर्यमा कमी आएको भन्दै उपमहानगरले मुख्य बजार क्षेत्रका तारहरूलाई भूमिगत गर्ने निर्णय गरेको छ। मङ्गलबार बसेको उपमहानगरपालिकाको 20औं कार्यपालिका बैठकले हेटौडाको मुख्य बजार क्षेत्रको रूपमा रहेको 1, 2, 4, 10 र 5 को केही भागमा पोलमा रहेका तारहरूलाई भूमिगत गर्ने निर्णय भएको बताइएको छ। तार व्यवस्थापनका लागि नेपाल विद्युत प्राधिकरणलाई कार्यपालिकाको बैठकको निर्णयसँगै सिफारिस पत्र पठाउने तयारी भइरहेको उपमहानगरले जनाएको छ। त्यस्तै वीर अस्पतालले बर्न वार्ड सुरु गर्ने भएको छ। नेपालको सबैभन्दा पुरानो अस्पतालका रूपमा रहेको अस्पतालको नयाँ भवनमा छिट्टै बर्न वार्ड सञ्चालन हुने अस्पतालका निर्देशक डाक्टर सन्तोष पौडेलले जानकारी दिएका छन्। सिमुलेसन ल्याबसहित अन्य सेवामा विस्तार गर्ने गरी 6 तलामा निर्माण भएको उक्त भवनको 2 तलामा रेडियोलोजी सेवा, ब्लड बैंक, फार्मेसी, पहिलो तलामा कोभिड नियन्त्रण सेवा र दोस्रो तलामा सर्जिकल वार्ड र कोभिड नियन्त्रण सेवा सञ्चालनमा रहेका छन्। त्यस्तै तेस्रो तलामा सर्जिकल वार्ड र क्याबिन, चौथो तलामा 18 शय्यासहितको आइसियु सेवा, एसडियु, त्यस्तै पोस्ट अपरेटिभ वार्ड र क्याबिन रहेका छन्। पाँचौँ तलामा शल्यक्रिया कक्ष र फार्मेसी र छैटौँ तलामा सिमुलेसन ल्याब र कार्यालय सञ्चालनमा रहेका छन्। त्यस्तै आजको अन्तिम समाचार, दक्षिण मलावी र मोजाम्बिकमा भीषण चक्रवात फ्रेडीका 200 जनाभन्दा बढीको मृत्यु भएको छ। मलावीमा 190 जनाको ज्यान गएको तथा मोजाम्बिकमा 20 जनाको मृत्यु भएको सरकारी अधिकारीहरूले जानकारी गराएका छन्। मलावीमा 584 जना घाइते भएका तथा 37 जना बेपत्ता भएका छन् भने छिमेकी मोजाम्बिकमा 24 घाइते भएका छन्। चक्रवातबाट जोगिएकाहरू प्रभावित क्षेत्रमा आफ्ना प्रियजनको खोजीमा लागेका छन्। मोजाम्बिकमा 22,000 भन्दा बढी विस्थापित भएको रेडियो मोजाम्बिकले जनाएको छ। मालदिभको प्राकृतिक संसाधन जलवायु परिवर्तन मन्त्रालयले चक्रवात क्रमशः कमजोर हुँदै जाँदा गएको जनाए पनि देशको दक्षिणी भागमा भारी वर्षा हुने चेतावनी दिएको छ। बाढी पहिरोको जोखिम बढेको जनाउँदै उक्त मन्त्रालयले सतर्कता अपनाउन देशवासीलाई आग्रह गरेको छ। साँझदेखि अवस्था सामान्य हुने अपेक्षा उक्त मन्त्रालयले गरेको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि हामीलाई लाइक, कमेन्ट, सेयर अनि सजेस्ट गर्दै सब्सक्राइब गर्न नछुटाउनुहोला। नमस्कार।